धुवाँ धुलो, अब मान्छेहरूको अब मोटरसाइकल गाडी धुवाँ धुलो, अब मान्छे धेरै भयो यहाँ काठमाडौँमा, त्यसले पनि हुने होला मेरो विचारमा चाहिँ। अब जस्तो अस्ति अब के भन्नु असुर ग्यास छोड्यो, त्यसमा पनि होला केही होइन।
काठमाडौँमा बसोबास गरेको छु, पठाउ काम गर्दैछु। अहिले वातावरणको एकदम प्रदूषण छ, एकदम फोहोर धुलो धुवाँ एकदम छ। आँखामा एकदम चस्मा नलगाई लाउन सकिँदैन, यो आँखा पुरै रातो रातो भइरहेछ, एकदम गाह्रो भएछ, असहज भइरहेछ, मास्क लगाएर पुरै हिँड्नु परेछ।
गाह्रो हुने, यो नाकहरू कस्तो नाकहरू पोलेको जस्तो हुने, यो घाँटीहरू पोलेको जस्तो, छातीमा कस्तो अप्ठ्यारो भएको जस्तो त्यस्तो लागिरहेछ। आँखा पनि पोलिरहन्छ मलाई।
रश्मि श्रेष्ठ प्रधान, म तौखेलमा बस्छु।
हजुर,
अनि अब के भन्ने, अब यो वातावरण चाहिँ अब आँखा पोल्ने धेरै, अनि घाँटी पोल्ने, अब आँखा जुन बेला पनि निन्द्रा लागे जस्तो हुन्छ, हिँड्दाखेरि बाटोमा पनि हिँड्दा हिँड्दै निन्द्रा लागे जस्तो हुन्छ, गाडीमा आउँदा निन्द्रा लागे हुन्छ। यो पानी नपरेर हो कि जस्तो पनि लाग्छ होइन। अरू त के यति मात्रै थाहा छ मलाई त।
पानी नपरेर बाहेक अरू के के कारणले भएको हुनसक्छ?
अब के भन्ने, यो गाडीको धुवाँ होइन, अब धुवाँ धुलो, अब मान्छेहरूको अब मोटरसाइकल गाडी धुवाँ धुलो, अब मान्छे धेरै भयो यहाँ काठमाडौँमा, त्यसले पनि हुने होला मेरो विचारमा चाहिँ।
हजुर,
अब जस्तो अस्ति अब के भन्नु असुर ग्यास छोड्यो, त्यसमा पनि होला केही होइन। अब धेरै चाहिँ यो गाडीको धुवाँले र अब मान्छे यो धुलो उड्ने जताततै छ। अब काठमाडौँको बाटो त्यही त नि, यता बनाउँछ यता बिगार्छ, यता बनाउँछ यता बिगार्छ, अब त्यही हो कि जस्तो पनि लाग्छ मेरो विचारमा होइन।
अनि यसबाट जोगिन चाहिँ हामीले के के गर्न सक्छौँ त?
अब मास्क लगाएर हिँड्नु पर्यो।
हजुर
अनि आँखामा अब त्यो पिरो हुँदाखेरि अब आँखा पिरो नहुने औषध हाल्नु, पानी छ्याप्नु पर्यो, आँखामा औषध राख्नु पर्यो, मास्क लगाएर हिँड्नु पर्यो। मैले मास्क लगाएको छैन, मास्क लगाएर हिँड्नु पर्यो होइन।
हजुर,
अब त्यति हो, अब त आफै जोगेर हिँड्नु पर्यो होइन। जस्तो तपाईँले मास्क लगाउनु भएछ, अनि हामीले पनि मास्क लगाउनु पर्यो। अब आफूले आफूलाई जोगाउनु पर्यो मेरो विचारमा चाहिँ, हिसाबमा चाहिँ। अब अरूको त थाहा छैन। अब आफू हिँड्दाखेरि बाटोमा मास्क लगाएर हिँड्नु पर्यो। अब यसो हेर्नु पर्यो, धुलो धुवाँ नभएको भनेको कहाँबाट जाने, धुलो धुवाँ चारैतिर छ। अलिकति टाढा गयो भने बाटो खनेकै हुन्छ, धुलो उडेको हुन्छ। अब यता आयो भने गाडीको धुलै हुन्छ होइन, ग्यासको, गाडीको, मोटरसाइकलको। त्यसले यो वातावरण चाहिँ अहिले यहाँ चाहिँ अलि धेरै नै खराब भएको छ। त्यसले मान्छे बिरामी हुने पनि यही कारणले भइरहेछ मेरो विचारमा चाहिँ। घाँटी पोल्ने, आँखा दुख्ने, मान्छे धेरै बिरामी हुने यही हो कि जस्तो लाग्छ वातावरण होइन त।
हस्, thank you. हजुरको परिचय दिनुहोस् न थोरै।
मेरो नाम दिलकुमार राई हो, मेरो घर उदयपुर। म यहाँ अहिले काठमाडौँमा बसोबास गरेको छु, पठाउ काम गर्दैछु। अहिले वातावरणको एकदम प्रदूषण छ, एकदम फोहोर धुलो धुवाँ एकदम छ। आँखामा एकदम चस्मा नलगाई लाउन सकिँदैन, यो आँखा पुरै रातो रातो भइरहेछ, एकदम गाह्रो भएछ, असहज भइरहेछ, मास्क लगाएर पुरै हिँड्नु परेछ। हामीलाई एकदम उयो छ। अब वातावरण चाहिँ सरसफाइ बाटोतिर यता धुलोहरू नभइदिएदेखि, स्वच्छ भइदिएदेखि हामीलाई पनि रमाइलो खुसी हुन्थ्यौँ हामी पनि। हाम्रो सरकारले अब गरिदिँदैन है, गरेको छैन, हामीलाई एकदम असहज भएको छ। योमा एकदम दुःख प्रकट गर्दछु म।
के कारणले चाहिँ वातावरण यति धेरै प्रदूषण भइरहेको छ जस्तो लाग्छ दाइ?
यो कारण त अब त्यही हो नि, अब गाडीहरूको पनि धुलो हुन्छ, बाटोमा सरसफाइ छैन, सबै धुलै धुलो छ। अब एउटा उयो छैन, मेसिन सफा गरेको छैन, अब गाडीहरूको पनि त्यस्तै छ, अब प्रदूषण गर्छ मान्छेहरूले, सबै फोहोरहरू गरेछ। सरकारले केही सरसफाइ गरेको छैन। अब सरकारभन्दा नि अब सम्बन्धित निकायहरू छ अहिले त ठाउँ ठाउँमा, टोल टोलमा छ, विकास टोल विकासहरू छ, उहाँहरूले पनि आफ्नो ठाउँ एरियामा सरसफाइ गर्दैदेखि अझै अति उत्तम हुने थियो भन्ने चाहन्छु।
यो चाहिँ सरकारले ध्यान नदिएको कारणले पनि बढी भइरहेको छ भन्ने लाग्छ हैन?
सरकारले हो, सरकारले अब अहिले त सबै उयसमा पनि छ नि, अब सम्बन्धित ठाउँ टोल टोलमा सबै अहिले उयोहरू प्रतिनिधिहरू राखिएछ, उहाँहरूले पनि उयो एकदम यसमा जानकारी ध्यान आकर्षण गर्नुपर्छ यसमा चाहिँ।
अनि तपाईँ हस्पिटल चेक गराउन जानुभएको छ कि छैन यो गाह्रो भएपछि?
अब मैले आँखाहरू चाहिँ अलिअलि एकदम उयो दुख्छ नि, पोल्छ पुरै, उयो हुन्छ नि, आँसु आउँछ पुरै, माटै माटो यसो गर्दा माटै माटो निस्किन्छ। भोलि बिहान उयो गर्दा त धुँदाखेरि त नि कस्तो असहज भएको छ नि, धेरै अप्ठ्यारो भएको छ। अब उयो चेक गराउँदा अब चेक के गराउने, चेक गरायो भने त्यही हुन्छ नि, अब माटोहरूको कारणले अब सफा तरिकाले लगाएर चस्मा लगाएर बस्यो भने त्यति उयो हुँदैन, आँखालाई उयो हुँदैन भनेछ, प्रब्लम हुँदैन भनेछ, त्यही हो।
हस् हस्, thank you. ल
नमस्कार, मेरो नाम चाहिँ तुलसी बजगाई। यो वातावरण प्रदूषणले चाहिँ सास फेर्न गाह्रो हुने, यो नाकहरू कस्तो नाकहरू पोलेको जस्तो हुने, यो घाँटीहरू पोलेको जस्तो, छातीमा कस्तो अप्ठ्यारो भएको जस्तो त्यस्तो लागिरहेछ। आँखा पनि पोलिरहन्छ मलाई।
के कारणले चाहिँ यस्तो भएको हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
यो त वातावरण प्रदूषण नभई पानी परेको छैन, धुम्म परेर बसिरहेछ अनि धुलो धुवा यहीँ जमेर बसिरहेछ, त्यही भएर यस्तो भएको होला।
हामी जनता अथवा सरकार पक्षहरूले चाहिँ यो कुरालाई ध्यान दिनका लागि के के कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो तर्फबाट त सकेसम्म प्रदूषण यो कम गर्नुपर्ने हो। अब
त्यही नै जचाउन चाहिँ जानु भएको छ कि छैन हस्पिटल यो तपाईँलाई गाह्रो भएपछि?
जचाउन त आँखा त जचाउन गएको छु, आँखा त रातो रातो भएको छ, अरू घाँटी छातीहरू त जचाउन गएको छैन। आँखा त पोलेर रातो भएर जचाउन गएको छु।
के भन्नुभयो अनि डाक्टरले?
यो धुलो धुवा धेरै यस्तोमा धेरै नहिँड्नु, आँखा त्यो धुलोले गर्दा त्यस्तोले यस्तो भयो भन्नुभयो।
त्यही कारणले हो भन्नुभएको छ है?
हजुर। अनि आँखाहरू धेरै दुई तिनचोटि पानीले धुनु, धेरै बाहिर सकेसम्म ननिस्किनु भन्नु।
सकेसम्म बाहिर ननिस्किनु भन्नुभएको छ।
फोहोरमा प्रदूषणमा धेरै ननिस्किनु भन्नुभएको।